नेपालमा रेल कुद्नु भनेको धेरैका लागि एउटा सपना हो, विकासको प्रतीक हो र राष्ट्रिय गौरवको विषय हो। भारतको जयनगरदेखि नेपालको जनकपुर धाम हुँदै महोत्तरीको बिजलपुरासम्म कुद्ने यो रेल देख्दा जो कोही नेपालीको छाती गर्वले ढक्क फुल्छ। दैनिक 3 पटक आउजाउ गर्ने यो रेलमा यात्रा गर्नेहरूको अनुहारमा छुट्टै उत्साह देखिन्छ। यात्रु सेवाका हिसाबले यो रेल निकै प्रभावकारी र लोकप्रिय पनि मानिएको छ। तर पर्दा अगाडिको यो सुन्दर तस्बिरको पछाडि एउटा निकै डरलाग्दो र अँध्यारो सत्य लुकेको छ। हो, नेपालको एकमात्र रेलवे सेवा यति बेला गम्भीर आर्थिक सङ्कटको भुमरीमा फसेको छ। बाहिरबाट हेर्दा सरर कुदिरहेको यो रेल भित्रभित्रै घाटाको ट्र्याकमा यसरी कुदिरहेको छ कि यसले देशको अर्थतन्त्रलाई नै सेतो हात्ती बनेर तर्साइरहेको छ। आजको यस भिडियोमा हामी तथ्य र तथ्याङ्कको आधारमा विश्लेषण गर्नेछौँ। आखिर किन डुब्दैछ नेपालको रेलवे? महिनामै करोडौं घाटा कसरी भइरहेको छ र यो सङ्कटबाट बाहिर निस्कने बाटो के हुन सक्छ? नेपालमा रेलको इतिहास आजको होइन। विक्रम सम्वत 1994 सालमा अर्थात् आजभन्दा झन्डै 87 वर्ष अगाडि नै नेपालमा रेल सेवा सुरु भएको थियो। लामो समयसम्म न्यारो गेजमा चलेको त्यो पुरानो रेललाई आधुनिकीकरण गर्न र ब्रोड गेज विस्तार गर्न विक्रम सम्वत 2070 सालमा रेल सेवा पूर्ण रूपमा बन्द गरियो। वर्षौंको पर्खाइपछि 19 चैत 2078 देखि यो रेल पुनः सञ्चालनमा आयो। हाल 52 किलोमिटर क्षेत्रमा विस्तार भइसकेको यो रेल जयनगर जनकपुर बिजलपुरा खण्डमा कुदिरहेको छ। तर लामो समयपछि आधुनिक रूपमा फर्किएको यो रेलले आम्दानी र व्यवस्थापनको मामिलामा भने पुरानै गल्तीहरू दोहोर्याइरहेको छ। अब सिधै कुरा गरौँ तथ्याङ्कको। पछिल्लो 5 वर्षको आर्थिक रिपोर्ट हेर्ने हो भने जो कोही झस्किन्छ। नेपाल रेलवे कम्पनीको आम्दानी भन्दा खर्च करिब तेब्बर भन्दा बढी छ। कम्पनीको व्यावसायिक कार्ययोजना 2082लाई आधार मान्ने हो भने आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्मको 5 वर्षको अवधिमा कम्पनीले जम्मा 19 करोड 21 लाख रुपैयाँ आम्दानी गरेको छ। तर यही अवधिमा खर्च कति भएको छ थाहा छ? 67 करोड 37 लाख रुपैयाँ। यो त भयो 5 वर्षको कुरा। अघिल्लो आर्थिक वर्ष 2080-81 को मात्र कुरा गर्ने हो भने पनि कम्पनीका तत्कालीन महाप्रबन्धक निरञ्जन झाका अनुसार कम्पनीले 8 करोड 50 लाख रुपैयाँ आम्दानी गर्दा खर्च भने 26 करोड 27 लाख रुपैयाँ गरेको छ। अझ सरल भाषामा बुझ्ने हो भने अहिले रेलवेले महिनामा मुस्किलले 75 लाख रुपैयाँ कमाउँछ, तर खर्च भने 1 करोड 29 लाख रुपैयाँ पुग्ने गरेको छ। आम्दानीले खर्च धान्नै नसक्ने अवस्था आएपछि कम्पनीले के गर्यो त? कम्पनीले सरकारको जमानीमा ऋण लिन थाल्यो। 2081 असार मसान्तसम्म आइपुग्दा सावा र ब्याजसहित कम्पनीको कुल ऋण 79 करोड रुपैयाँ नाघिसकेको छ। एकातिर दैनिक सञ्चालन खर्च धान्न धौधौ, अर्कोतिर टाउकोमा 80 करोडको ऋणको भारी। यो रेलवे सेवा दीर्घकालीन रूपमा गम्भीर आर्थिक सङ्कटतर्फ गइरहेको स्पष्ट प्रमाण हो। हामीले घाटाको अङ्क त हेऱ्यौँ, तर प्रश्न उठ्छ, एउटा 52 किलोमिटरमा दैनिक 3 पटक यात्रु भरी भराउ बोकेर कुद्ने रेल आखिर किन यति धेरै घाटामा छ? यसका पछाडि मुख्य 3वटा कारणहरू छन्, जुन नेपालको कमजोर व्यवस्थापन र पूर्व तयारी बिनाको कामको नतिजा हो। कारण नम्बर 1, भारतीय प्राविधिक माथिको अत्याधिक निर्भरता र चर्को खर्च। नेपाल रेलवेको कम्पनीको घाटाको सबैभन्दा ठूलो कारण यही हो। भारतीय प्राविधिक जनशक्तिलाई तिर्नुपर्ने मोटो रकम। हाल रेलवे सञ्चालनका लागि 17 जना भारतीय प्राविधिक कर्मचारी कार्यरत छन्। यी कर्मचारीहरू भारतको कोकन रेलवे कर्पोरेसन मार्फत ल्याइएका हुन्। पूर्व महाप्रबन्धक झाका अनुसार यी 17 जना भारतीय कर्मचारीका लागि नेपालले मासिक करिब 1 करोड 12 लाख रुपैयाँ भुक्तानी गर्दै आएको छ। यसको तुलना नेपाली कर्मचारीसँग गरौँ। नेपालतर्फ हाल 103 जना कर्मचारी कार्यरत छन् र उनीहरूको कुल मासिक तलब जम्मा 17 लाख रुपैयाँ मात्र छ। कल्पना गर्नुहोस् त, 17 जना विदेशी कर्मचारीलाई मासिक 1 करोड 12 लाख अनि 103 जना स्वदेशी कर्मचारीलाई जम्मा 17 लाख।
हामीले रेल त किनेर ल्यायौं, तर त्यो रेल चलाउने चालक, स्टेसन मास्टर र इन्जिनियर स्वदेशमै उत्पादन गर्ने वा तालिम दिने कुनै पूर्व तयारी नै गरेनौं, जसको महँगो मूल्य आज नेपाल रेलवेले चुकाइरहेको छ। रेल कुदाउन लिक र रेलको डिब्बा मात्र भएर पुग्दैन, यसको मर्मत सम्भार र इन्धन व्यवस्थापन उत्तिकै महत्त्वपूर्ण हुन्छ। तर विडम्बना, नेपाल रेलवेसँग स्थायी प्राविधिक जनशक्तिको अभाव मात्र होइन, रेल बिग्रँदा मर्मत गर्ने वर्कसपको समेत कमी छ। त्यति मात्र होइन, आफ्नै फ्युलिङ स्टेसन, इन्धन भर्ने केन्द्र नहुँदा रेलका लागि आवश्यक इन्धन समेत भारतबाटै ल्याउनु पर्ने बाध्यता छ। यसले सञ्चालन खर्चलाई अस्वाभाविक रूपमा बढाइदिएको छ। कुनै पनि संस्थालाई नाफामा लैजान एउटा सबल नेतृत्वको आवश्यकता पर्छ, तर नेपाल रेलवे कम्पनी लामो समयदेखि महाप्रबन्धक विहीन छ। नेतृत्वको कुर्सी खाली हुँदा र राजनीतिक हस्तक्षेपका कारण छिटो छिटो व्यवस्थापन परिवर्तन हुँदा दीर्घकालीन योजनाहरू बन्न सकेका छैनन्। भएका योजनाहरू पनि कागजमै सीमित छन्। कर्मचारीहरू आफै स्वीकार्छन् कि महाप्रबन्धक नहुँदा दैनिक कार्य सम्पादन र व्यवस्थापनमा ठूलो समस्या भइरहेको छ। समस्या मात्रै देखाएर पन्छिन मिल्दैन। के नेपाल रेलवे सधैँ यसरी नै घाटामै गइरहने नियति हो त? जानकारहरू, सरोकारवालाहरूका अनुसार यदि इच्छा शक्ति हुने हो भने यसलाई नाफामा लैजाने प्रशस्त आधार छन्। नेपाल रेलवेलाई सेतो हात्तीबाट दुहुनो गाई बनाउने केही अचुक उपायहरू यस्ता छन्। विकल्प 1, रक्सौलको जग्गा भाडामा दिने। कम्पनीले आफ्नो आम्दानी बढाउन भारतको रक्सौल स्थित आफ्नो नाममा रहेको 28 एकड जग्गालाई उपयोग गर्न सक्छ। यदि उक्त जग्गा व्यापारिक परियोजनाका लागि भाडामा दिने हो भने वार्षिक करिब 8 करोड रुपैयाँ आम्दानी हुने अनुमान गरिएको छ। यसले रेलवेको घाटा कम गर्न ठूलो मद्दत पुर्याउन सक्छ। विकल्प 2, रेल म्युजियम र पर्यटन प्रवर्धन। हामीसँग विक्रम सम्वत 1994 सालदेखिका पुराना न्यारो गेजका कोइला इन्जिन र ऐतिहासिक सामग्रीहरू छन्, जुन अहिले अलपत्र अवस्थामा खिया लागिरहेका छन्। कम्पनीले ती ऐतिहासिक सामग्रीहरूलाई संरक्षण गरी रेल म्युजियम स्थापना गर्ने योजना अघि सारेको छ। यसले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरी टिकट मार्फत राम्रो आय आर्जन गर्न सक्छ। विकल्प 3, गेम चेन्जर कार्गो। यो सेवाको सुरुवात विश्वभरिको रेलवेको अर्थशास्त्र हेर्ने हो भने यात्रु बोक्ने रेलले मात्रै कहिल्यै नाफा कमाउन सक्दैन। यात्रु सेवा भनेको राज्यले दिने सहुलियत हो। रेलले साँच्चै नाफा कमाउने भनेको माल सामान ढुवानी अर्थात् कार्गो सेवाबाट हो। स्थानीय व्यापारीहरू र तत्कालीन महाप्रबन्धक निरञ्जन झाले पनि बारम्बार यही कुरामा जोड दिएका छन्। भारतको कलकत्ता बन्दरगाहबाट सिधै सस्तो दरमा नेपालमा माल सामान ढुवानी गर्ने कार्गो रेलवे सेवा सञ्चालन गर्न सके यसले नेपालको व्यापारिक लागत ह्वात्तै घटाउनेछ। जनकपुर क्षेत्रका व्यवसायीहरूले पहिलेदेखि नै कार्गो सेवाको माग गर्दै आएका छन्। यसका लागि रेलवेमा बोगी माल बोक्ने डब्बा थपेर वा नयाँ मालवाहक रेल नै खरिद गरेर सेवा सुचारू गर्न सकिन्छ। तर सरोकारवाला निकायसँग छलफल भए पनि हालसम्म यो योजना कार्यान्वयन हुन सकेको छैन। विकल्प 4, स्वदेशी जनशक्तिको उत्पादन। महिनाको 1 करोड 12 लाख भारतीय कम्पनीलाई बुझाउनुको सट्टा नेपाल सरकारले आफ्ना इन्जिनियर र प्राविधिकहरूलाई तालिम दिनुपर्छ। एक पटकको तालिम खर्चले दीर्घकालीन रूपमा नेपाली पुँजी विदेशीनबाट रोक्नेछ र रोजगारी पनि सृजना गर्नेछ। अन्तमा नेपाल रेलवे हाम्रा लागि यातायातको साधन मात्र होइन, यो हाम्रो गौरव हो। तर भावनाले मात्र रेल कुद्दैन, अर्थतन्त्र पनि बलियो हुनुपर्छ। 79 करोडको ऋण र प्रत्येक वर्ष बढ्दै गएको घाटाले हामीलाई एउटा कडा चेतावनी दिइरहेको छ। यदि अहिले नै व्यवस्थापनमा सुधार ल्याइएन, स्थायी जनशक्ति उत्पादन गरिएन र यात्रु सेवासँगै कार्गो ढुवानी सेवालाई सञ्चालनमा ल्याइएन भने नेपाल रेलवे चाँडै नै टाट पल्टिन सक्छ। सरकारले अविलम्ब दक्ष महाप्रबन्धक नियुक्त गरी स्पष्ट व्यावसायिक कार्ययोजनाका साथ अगाडि बढ्नुको विकल्प छैन। जबसम्म कलकत्ताको सामान बोकेर कार्गो रेल जनकपुर आउँदैन र जबसम्म नेपाली पाइलटले नेपाली रेलको स्टेरिङ सम्हाल्दैनन् तबसम्म नेपालको रेल ऋणको लिकमै कुदिरहनेछ।